Hello and welcome back to my YouTube channel DPM2058। अनि आज चाहिँ तपाईहरुको लागि कस्तो खालको भिडियो लिएको छु भन्दाखेरि यदि तपाईहरुको 1000 सब्स्क्राइबर र अनि 4000 वाच our पुगेर तपाईको मोनिटाइजेसन, च्यानल मोनिटाइजेसन भयो अनि तपाईको आइडेन्टिटी भेरिफिकेसन अनि एड्रेस भेरिफिकेसन भइसक्यो अथवा तपाईको $100 भइसक्यो भने एडसेन्समा तपाईको युट्युबबाट मजाले पैसा आउँछ हैन। डाइरेक्ट युट्युबले पैसा दिँदैन, एडसेन्सबाट आउने हो। अनि एडसेन्सबाट फेरि हामीले क्लास ए को ब्याङ्कबाट मात्र हाम्रो रिसिभ हुन्छ, नत्र भने क्लास बी अनि फेरि सी डी कोले चाहिँ हाम्रो रिसिभ हुँदैन है मनी। त्यही भएर अनि हामीले क्लास ए कोलाई मात्र रोज्नुपर्छ। अनि यदि तपाईँ क्रिएटरहरू हुनुहुन्छ अनि तपाईँको $100 तपाईँको थ्रेसहोल्ड कम्प्लिट भइसकेको छ भने चाहिँ तपाईँहरूले अब यो भिडियो हेरेर तपाईँको एडसेन्समा ब्याङ्क एकाउन्ट, आफ्नो ब्याङ्क डिटेल, नेपालको ब्याङ्क डिटेल कसरी एड गर्ने भनेर सिकाउन जाँदैछु। तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। तपाईँहरूले चाहिँ गुगल एडसेन्समा आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँहरूले ब्यालेन्समा चाहिँ $10 अथवा त्योभन्दा माथि बनाउनु पर्ने हुनेछ। अनि तपाईँहरूले ब्याङ्क एड गर्नको लागि चाहिँ, ब्याङ्क डिटेल एड गर्नको लागि चाहिँ तपाईँले पेमेन्ट इन्फर्मेसनमा जानुहोस्। पेमेन्ट इन्फर्मेसनमा गएपछि तपाईँले गेट you paid भन्नेमा एड पेमेन्टमा जानु होला हैन। पहिला चाहिँ तपाईँको अर्कै खालको देखाउँछ है, यो चाहिँ तपाईँको $10 अथवा $10 भन्दा माथि भएपछि मात्र यस्तो देखाउँछ। Your payment are on hold भनिरहेको छ, किनभने चाहिँ मैले चाहिँ यहाँ मेरो अझै पनि पिन आएको छैन है। मैले अगस्त 6 मा मैले चाहिँ एप्लाई गरेको थिएँ अनि चाहिँ आज चाहिँ अगस्त 10 हो हैन, रातिको 1:30 बजिरहेछ। त्यो पनि तपाईँहरूको लागि भिडियो बनाइदिइराखेको छु, यो नोट बुझेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले चाहिँ यहाँ गएर एड पेमेन्ट मेथडमा जानु है त। तपाईँको एड पेमेन्टमा गरेपछि यस्तो आउँछ हैन। यस्तो आइसकेपछि तपाईँले चेकमा नगर्नु होला है, तर हैन मेरो डाइरेक्ट खातामा होस् छिटो होस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले योमा गर्न सक्नुहुन्छ हैन। एड टु न्यू वालेट योमा गर्नु हैन। क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको अप्सन आउँछ हैन। यस्तो खालको अप्सन आइसकेपछि तपाईँहरूले के गर्नु भन्दाखेरि बेनिफिसियल आइडी भनेकोमा चाहिँ केही पनि नगर्नु होला हैन। फेरि नेम अन ब्याङ्क एकाउन्ट भन्दा छ है त। तपाईँको योमा चाहिँ के गर्नु भन्दाखेरि आफ्नो फुल नेम दिनु होला है, ब्याङ्कमा जे छ त्यो फुल नेम दिनु होला है। जस्तै मेरो दिपक छ, आइजा छ हैन, मगर छैन है, मेरो चाहिँ मगर हो तर मगर छैन। अनि फेरि यो चाहिँ आफ्नो ब्याङ्कको नाम है, यसमा चाहिँ तपाईँको ब्याङ्कको नाम, जस्तै मैले अघि नै भनिसकेको थिएँ तपाईँको क्लास ए छ भने मात्र काम गर्छ है, नत्र भने तपाईँको बी सी डी छ भने चाहिँ तपाईँकोमा आउँदैन। क्लास ए को अब कुन कुन छ, जस्तै क्लास एमा ब्याङ्कको कुन कुन छ ब्याङ्कहरू छ भनेपछि तपाईँले यस्तो गरेर क्रोममा आएर class A bank in Nepal भनेर सर्च गर्नुभयो भने तपाईँको यहीँ देखाउँछ है त। यहाँ लिस्ट छ तपाईँको चाहिँ सर यसरी देखाउँछ है त, कुन कुन ब्याङ्क छ भनेर तपाईँको सबै देखाउँछ। जस्तै क्लास ए भयो होइन, बी पनि हुन्छ, यसरी हुन्छ है त तपाईँको। जस्तै अब मेरो चाहिँ ग्लोबल आइएमई हो, यहाँ मेरो ग्लोबल आइएमई 4 छ है त। अनि तपाईँको यो भयो होइन, तपाईँको चाहिँ यहाँ म्याच गरेर मैले चाहिँ यहाँ अघि नै कपी गरेर राखिसकेको छु। म गएर चाहिँ मेरो चाहिँ ग्लोबल आइएमई भइहाल्यो होइन। अनि फेरि स्विफ्ट कोड है, तपाईँको बिआइसी भन्दा तर स्विफ्ट कोड हो। स्विफ्ट कोडको लागि चाहिँ अब तपाईँको आफ्नो ब्याङ्कको लागि खोज्नु छ भने चाहिँ जुन ब्याङ्क हो त्यसको सर्च गर्ने। जस्तै अब मेरो चाहिँ ग्लोबल आइएमई है त, मेरो चाहिँ ग्लोबल आइएमईको स्विफ्ट कोड है, स्विफ्ट कोड यो हान्यो भने तपाईँको ट्याक्क आउँछ है। यहाँ तपाईँ जानुहोस्, यहाँ गएर यहाँ गयो भने चाहिँ मेरो स्विफ्ट कोड चाहिँ यो छ है त, GLBBNPKA। तपाईँको नि यदि ग्लोबल आइएमईमै खाता छ भने चाहिँ तपाईँले यही हाल्न सक्नुहुन्छ है त, मैले जुन हालेको छु त्यही हाल्न सक्नुहुन्छ। मैले चाहिँ यो पनि अघि नै लेखेर राखिसकेको छु। यो चाहिँ 8वटा अक्षरको हुन्छ है, यो चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला। 8वटाभन्दा बढी अथवा कम छ भने चाहिँ तपाईँको यो होइन भन्ने कुरा बुझ्नु है। यो भयो। फेरि तपाईँको एकाउन्ट नम्बर है, एकाउन्ट नम्बर हाल्नु, आफ्नो कुन चाहिँ ब्याङ्कको हो आफ्नो त्यो एकाउन्ट नम्बर हाल्नु। जस्तो मैले यहाँ हालेँ होइन, अनि फेरि हालिदिनु, फेरि रिटाइप भन्दा छ होइन, फेरि हालिदिनु। अनि यति हालिसकेपछि तपाईँहरूले set as a primary method योमा क्लिक गर्नु है त। अनि फेरि यो गरेर सेभ गर्नुभयो भने तपाईँको ब्याङ्क एकाउन्ट एड हुन्छ। अनि त्यसपछि तपाईँहरूले जस्तै यहाँ देखायो होइन, अनि अब तपाईँहरूको चाहिँ अब तपाईँको यहाँ $100 पुग्यो भने चाहिँ तपाईँको डाइरेक्ट ब्याङ्कको खातामा आउँछ है त तपाईँको पैसा। अनि यदि यो भिडियो हेरेर तपाईँहरूलाई कतिको हेल्पफुल भयो होइन, त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि यो भिडियो यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, इन्फर्मेटिभ हुन्छ। अनि फेरि त्यही हो, अनि लास्टमा चाहिँ नबिर्सिकन यस्तै यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अनि फेरि मेरो अरू अरू भिडियोहरू जस्तै नेपालमा युट्युब च्यानल क्रिएट गरेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। अनि फेरि स्कुटर चलाउन जान्नु हुँदैन भने यो भिडियो हेर्नुहोला। अनि फेरि अब तपाईँले 360 ड्रिफ्टिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला है त। यति भन्दै नै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।